हेलो एभ्रिवान, जोजोलोपा, welcome back to my channel. अनि आज चाहिँ हामी चाहिँ के अरे यो काजी कालु पाण्डेको टाउको गाडेको ठाउँ घुम्न आएको छौँ। अनि आज चाहिँ हामी फ्यामिली आएको, यस्तो रमाइलो भइरहेको छ। बाटो चाहिँ धुलो थियो, धुलो काठमाडौँ। हामी चाहिँ स्विजरल्यान्ड पार्कमा हिँडेको। ल अब हामी चाहिँ लाग्यौँ यहाँबाट चाहिँ सिधै के भन्छ अरे काजी कालु पाण्डेको टाउको गाडेको ठाउँ। पहिला म दुई तिनचोटि गइसकेँ त्यहाँ, फेरि फ्यामिली हिँडेको आज चाहिँ हामी भिडियो खिच्ने वातावरण नै छैन, हावाले यस्तो धुलो उठ्छ अनि मलाई कहीँ जानै मन लाग्दैन खासमा। हामी चाहिँ अहिले ठ्याक्क स्वयम्भूमा आइपुग्यौँ। अनि पछाडि छ अङ्कल भाइ, अगाडि छ छोरा र भाइ, अनि बहिनी र म यहाँ छौँ।
गर्मीले पाक्न पाक्न लाग्यो, गर्मीले पाक्न पाक्न लाग्यो।
त्यो ठ्याक्क कलङ्कीबाट क्रस भयो। अनि यो बाटो चाहिँ यस्तो पिस लाग्छ, अलिअलि मात्रै छ, अनि रमाइलो छ, मौसम यस्तो सफा छ। अनि हामी यहाँ टोपीले साट्दैन मलाई। पछाडि पछाडि हो। ए जापानमा यस्तै फुल फुल्ने होला के त्यो साकुरा भन्ने। यो फुललाई चाहिँ के भन्छ थाहा भएन, तर वा कस्तो खतरा पर्पल पर्पल।
यो होइन बाटो।
यो बाटो चाहिँ मलाई अति मनपर्छ क्या। अब यो बाटो चाहिँ नछुट्दै गयो भने चाहिँ ठ्याक्कै माथि पुग्छ क्या।
कस्तो दामी दामी के अरे धारीको बाटो निस्किन्छ।
अङ्कलहरू केही बोल्नु भएको छैन होला, त्यो कुचुबा लाएर बसिराख्नु भयो होला। मैले पनि क्यामेरा घुमाउँदा
मेचली मेचली
म यस्तो हात गर्थेँ, तर टोपी चाहिँ उडाइहाल्छु क्या।
पुरै खतराले बसायो मान्छे
Oh my God, धुलो। हामी चाहिँ रङ बाटोमा आएछौँ गाइस, रङ बिस्तारै बिस्तारै।
फर्किनु पर्छ। ल ल तपाईँ त हो नि यत्रो बाटोमा केटा
हामी चाहिँ रङ बाटोमा आएर फेरि हामी फर्किँदैछौँ।
हामी धादिङ सकेर फर्किसक्यो।
पुलिस दाइहरूले हामीलाई रोक्दैन त, कस्तो नरोकेको झन् हामी।
के भयो के भयो?
के छ होला।
ए हिँड्नु हिँड्नु। झर्दैछ झर्दैछ केटा त
कुखुरावाला साउजीको छोरै मऱ्यो क्या 14 वर्षको। अनि कुखुरा त त्यो भिरभरि क्या, कोही मरेको छ कुखुरा, कोही जिउँदैछ।
उडेर।
फ्रिडम बाँध्दै उडिरहनु।
पानी खाने हो, पानी
झन्सम्म होला भनेर आयो लास्टमा त।
पानी त खानुपर्छ गर्मीमा, पानी खानु।
यस्तो धुलो छ, यस्तो धुलो छ। Look at my shoes.
तर लाखपुर भन्ज्याङबाट यस्तो बवाल देख्दो रहेछ कि।
ल जाउँ जाउँ जाउँ।
हाम्रो दिदीहरूको घर यही डाँडाको उतापट्टि त नि ठ्याक्कै।
थानकोट? अँ तर होइन थाहा छैन मलाई।
छोरा भनेपछि झर्दियो।
अँ त्यही माथि जानु लाग्थ्यो
मास्क लाउनु कि नलाउनु?
ओराउ भनेको पर, ओराउ भनेको झर्छ।
हाम्रो त त्यता जाने हो जानु हजुर
के थाहा छ मलाई?
यो झर्दियो र फेरि त म चाहिँ के गर्छु भन्छु, दाइले छोडेर चलाइरहेको छु, के गर्छु हाम्रो
यताबाट आयो अनि त्यतातिर काली के अरे होइन
सुइँ पुगेछ कहाँ
नपरा भन्छु।
म चाहिँ ओर्लिएर म त्यो तल जङ्गलतिर यसले देखेन, अनि चस्मा गोजीमा हालेर हिँडेँ।
कहाँ पुग्यो कहाँ
अनि त्यसपछि पछाडि त्यो के अरे पछाडि बसेको जस्तो लाग्यो क्या, उकालो पनि नजिक आउन भन्छ त कराउँदा कराउँदा त मान्छे
मान्छे छैन।
छैन रहेछ।
मान्छे चाहिँ झरिसक्यो।
म सामान त गर्छु उता उता जानु।
म त ऊ झरा छ भन्नेसम्म थाहा छैन मलाई चाहिँ।
अझ मैले ताने पनि थिएँ क्या तपाईँको स्कुटर।
तानेको तानेको नि थियो,
ल जाउँ जाउँ है
तानेको नि थियो स्कुटी अझ।
जाउँ।
कहाँ हेर रे
काफलहरू तर हाम्रो लुकामा पर्ने
धेरै स्ट्रगल पछि हामी यहाँ आइपुगेको छौँ। ल हामीले चाहिँ स्कुटरले नतानेर नतानेर नि अब तपाईँलाई हामी डेस्टिनेसनमा गएपछि देखाउनेछौँ, किनभने टोपी त लगाउनै पर्यो, धुलो छ गाइस। ल फाइनली हामी चाहिँ काजी कालु पाण्डेको टाउको गाडेको ठाउँमा आइपुग्यौँ।
काली पाण्डे
अनि यो ठाउँमा म चाहिँ कति 3-4 चोटि आइसकेँ।
दिदी यसलाई के भन्छ थाहा छ? सानो मनोकामना।
अँ सानो मनोकामना थाहा छ। अनि यहीँ आउँदाखेरि होइन मेरो साथी एकजना चाहिँ बेथा थियो, यो मन्दिर देख्ने बित्तिकै ढलेको क्या।
हो
View tower, oh my God कस्तो खोकी लाग्यो क्या, खोकी लाग्यो।
त्यो धुवाले क्या घर
ल यति हेर्नलाई यहाँ आइपुग्नु पर्छ। ओ my, अब यो भित्र जान्छौँ।
म भन्दा म त अझ दुई तिनचोटि म त यता घुमाएर ल्याएको जाने बाटो त्यो नजिकै छ नि खुट्टै।
Welcome.
ट्याप्प लाएर भन्, ट्याप्प लाएर welcome.
लेखेर त्यहाँ पलाएर
यो चाहिँ कति खिच्नु, म त जहिले आउँदा नि खिच्दा त हैरान भइसक्यो भने। मकै बारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम। ल हेर्नुहोस् मकै बारी कति राम्रो देखेको। अनि मकै
को हो त थाहा त?
के हो त्यो?
हेर न यो के काजु कालु पाण्डेको टाउको गाह्रो ठाउँ रे, यत्रो ठुलो रहेछ क्या टाउको नि, हेर्नु नि दिदी, जिउ शुद्ध जान्छ त यार हाम्रो त, यत्रो पनि टाउको हुन्छ।
शालिग पो हो त।
अलिक फन्ने गरेकै यो चाहिँ जिस्किया मात्र।
जीवनको पर्सनल घर। नेपाल बसेर यतिकै प्रगति गर्ने ठुलो कुरा हो जीवन। जीवनको घरमा आएको छ छोरा, जीवन मामाको घर रे यो। एकैचोटि छठमा हुन्छ क्या कोठा गर्ने। सुत्ने लम्पसार पर्ने। जीवन त अलिक ठुलो लामो ठुलो घर बनाएको छ। हामी चाहिँ अब यहाँबाट अङ्कल तपाईँलाई रमाइलो लाग्यो?
सबै थियो अरे होइन, सबै बगेर गयो, बाँकी रहेको भनेपछि भ्याएको त थियो अरे।
अङ्कलले सुन्नु भएन।
अनि त्यसपछि हामी यहाँ रहेछ कि
अब हामी चाहिँ यहाँबाट जान्छौँ। यहाँ चाहिँ अति गर्मी छ, अति घाम छ, त्यही भएर हामी चाहिँ जान्छौँ। म 2-3 चोटि आइसकेँ यहाँ चाहिँ। यस्तो चाहिँ तलतिर रमाइलो छ जे भए पनि। ल जाउँ।
पहिला मान्छेहरू भ्याएको त आरो मान्छेहरू।
तेरो घरमा त धेरै पाहुना आयो त।
मनकारी मान्छे।
अब चाहिँ हामी सानो मनोकामना जाँदैछौँ। यहाँबाट चाहिँ ठुलो मनोकामना देख्छ अरे क्या। अब आएको बेला दर्शन गरौँ भनेर हो होइन, आएको छौँ। केटाहरू यस्तो छ है, लक्का जवान कर्णधारहरू। कस्तो छर्के पाराले खिच्यो हुन्छ। ओह थक गएँ भाइ साहब, धेरै पछि हिँडेको भएर ल हिँड्न पनि नसक्ने हो, मोटी भएर कि क्या हो। ओ ओ भाइ ल दर्शन गरेँ मन्दिरलाई मैले, म त ढोक्छु। दाहिने घुम्ने होला के रे? यो सानो मनोकामना मन्दिरमा छौँ। हजुर कतिजना आउनुभएको छ यो मन्दिरमा चाहिँ? ल गाइज माग्नु होला, के के माग्नु छ। सबैजनाको आँटेको कुरा पुरा होस्, सबैले चाहेको कुरा पुरा होस्। अनि मैले पनि, अनि म चाहिँ डल्लो गोलुमोलु गोलुमोलु देखेँ गाइज यहाँ बसेर यस्तो थकित भयो, यस्तो रमाइलो छ क्या। अब कहिले काहीँ घुम्न आउन चाहिँ एकदम रमाइलो हुन्छ नि त, अब डेली भन्दा पनि कहिले काहीँ आइन्छ। त्यही पनि फेरि म खासै अरू कोहीसँग जाँदिनँ, फ्यामिलीसँग जाने भएको भएर होला रमाइलो लाग्छ आफ्नो फ्यामिलीसँग जाँदा पनि सबैजनालाई रमाइलो लाग्छ होला नि होइन। त्यही हो। अब हामी एकछिन यहाँ रेस्ट गर्छौँ, त्यस पछाडि यहाँको एकदमै मिठो भनेको पानीपुरी र चटपटे हो, अनि हामी त्यो पनि खान्छौँ। अनि त्यस पछाडि चाहिँ तल स्विजरल्यान्ड पार्क हो, अनि त्यहाँ जान्छौँ अनि एकछिन रेस्ट गर्छौँ अनि फेरि घरतर्फ लाग्छौँ। ल हजुरलाई काठमाडौँ भ्याली हेर्नु मन छ भने हेर्नुहोस्। पाउ पार्टी हुँदैछ यहाँ चाहिँ। अब यहाँ खाने भनेको आएर पाउ
रिङमा चाख्नु त मैले फेरि पनि लास्टमा पनि झिकेर खाएर आएको।
ल हातकुस, यो वेट हो क्या,
ल
के बनाउनु?
चटपटे
पानीपुरी पनि खाइदिउँ न।
चटपटे पार्टी
एक्लै होइन, छजना छ भन्दैछ त।
6 जना।
अब आउनु लागेको।
कसरी
पानीपुरी बनाउँदै गर्ने हो।
पुरा मोबाइल छोडेर हिँडेको छ। अनि हामीले त्यसलाई प्र्याङ्क हानिदिन्छौँ अब तल गएर नभन्ने त्यसलाई, त्यसले त्यहीँ थाहा पाउँछ किन मोबाइल छाम्छ।
हामी त्यसले त्यो माथि भनेको
अँ त्यसले चाहिँ पुरा मोबाइल छोडेर हिँडेको छ।
धन्न
अनि हामी चाहिँ त्यसलाई भन्दैनौँ क्या, त्यसले चाहिँ कहिले पनि नछोड्ने मान्छेले आज चाहिँ मोबाइल छोडेर हिँडेको छ नि त।
अल्टाएर
हामी प्र्याङ्क हानिदिन्छौँ गाइज। हे हामी चाहिँ लागियो आफ्नै। त्यसले थाहा पाइहाल्यो नि, ठुक्क थाहा पायो। ओ my God, झन् म त यति झुक्याउँछ भनेर सोचिरहेको थिएँ।
निसल्ल होला, निसल्ल निसल्ल
ए थाहा पाइहाल्यो। होइन कृष्णले थाहा पायो, अनि त्यहाँ स्कुटर रोक्यो कि खेतेरी तर भएको नि।
कसरी थाहा भयो?
त्यो कुरो अब अलि अलि मलाई कुरो ला
चौको
झन् मलाई हामी सबैजना प्लान गरिरहेको थियो।
निसल्ल पनि थाहा थियो।
निशालाई थाहा छ क्या, निशाले भन्यो होला, फर्किन लाग्दैन, निशाले भन्यो होला। अब यस्तो झुक्याउँछ भन्छ, जहिले पनि मलाई गाली गर्छ क्या त्यसले, मोबाइल जहाँ पायो त्यही छोड्छ त, जहाँ पायो त्यही छोड्छ भन्थ्यो। आज त्यसले मोबाइल छोडेको थियो, झन् मैले यस्तो लिइदिएको छ। के साह्रो हौ थाहा पाइहाल्यो। पानीपुरी र चटपटे यस्तो यस्तो नमिठो भयो, यस्तो नमिठो भयो कसम, पैसा मात्रै फोकटै।
लाइफमा अहिलेसम्म नचाखेको चाखियो आज।
हामी त एकदम एक्सपेक्ट त दामी हुन्छ नि त अब यस्तो ठाउँमा अब घुम्न आउने मान्छेहरूले त मिठो पाउँछ भन्ने हुन्छ नि, तर मिठो पाएन।
चटपटे पानीपुरीको त बेइज्जती हान्थ्यो होइन? पानीपुरी र चटपटेको त बेइज्जती हान्थ्यो।
आयो तिम्रो आयो? आएन कि? आयो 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 आयो।
सिधै हेऱ्यो यता चाहिँ होस् नि मलाई।
ल खस्दिनँ म।
आउन।
थाहा पायो। यो उकालो, अब यो उकालो हिँड्छौँ। यो उकालो हिँड्न चाहिँ मलाई, म पहिला +2 पढ्दा पनि आएको भएर होला मलाई ज्वरो आउँछ भने।
तर प्लस टू हुँदा हो म
अँ आएको छ राम्रो हो क्या न
आछु दामी
यो
यो
ओमा यस्तो उकालो छ नि, म त कसम
छैन। कुद्यो दिदी कुद्यो।
सक्दैन क्या यहाँ हिँड्न। तैँले उल्टो पाल्टो
यस्तै दिएको होइन, यस्तै
मेरो मोबाइलमा चाहिँ ब्याट्री लो भयो यार, फेरि अहिले इन पनि गर्नु पर्यो। ए हो जानै नमिल्ने रहेछ अरे।
ला किन अहिले बन्द
ठिकै भयो, म त हिँड्न नि सकिरहेको थिएन।
म काफल हेरिरहेको छु, काफलै भेटेँ।
रमाइलो भयो। ओ म त यस्तो थाकिरहेको थिएँ कसम चाहिँ।
रुख मात्र छ यार, जान नमिल्ने भयो। छ्या के खान आएको त नि,
आया जयन्ती भर माथिसम्म पुगिहाल्यो हामी।
ठुक्कै यति हिँड्न नसक्ने।
छोरा ल रुख चिन, यहाँ सबै हाम्रो गाउँमा पाउने रुखहरू छ।
यो गुराँसको
गुराँस चिलाउने, अङ्गेरी, उख चिलाउने। अब चाहिँ ल जाउँ, let's go.
सिरु अनि सिरु
पहिला पहिला यसको चुइङ्गम खान्थेँ है,
अँ भने सुगर
पहिला पहिला सिरुको चुइङ्गम खान्थेँ नि अङ्कल, यत्रो बनाउँथ्यो अनि
तर कति धेरै बनाउँथे।
बिचरा पड्किँदैन थियो क्या चुइङ्गम खाएर चाहिँ।
अनि तपाईँलाई थाहा छ डुम्रेको चिकन प्लट प्लट पड्काएर यति कालो भएर हुन्थ्यो
मेरो त यस्तो छ कि पहिला राति गएर ठुङ्गिराख्थेँ अनि बिहान हुने बित्तिकै अनि टिप्दै खान जान्थेँ अनि लुगाभरि कालो।
पड्काउँदाखेरि त
अनि मम्मीले खाना दिनुहुन्थ्यो, खाना खानुभन्दा अगाडि चाहिँ निकालेर केहीमा टाँस्थेँ क्या मैले, टाँसेर राख्थेँ अनि फेरि पछि स्कुल जाने बेला खान्थेँ। स्वाद नबेस्वादको हुन्थ्यो क्या त्यो, के खाएको अहिले
तर रमाइलो हुन्थ्यो पड्काउनलाई, तर यति कालो हुन्थ्यो कि अब पुरै कालो।
कालै हुन्थ्यो। सिरुको चाहिँ पड्किँदैन थियो क्या, गुल्याउँथ्यो, यत्रो बनाउँथ्यो के
सिरुको चाहिँ त्यतिकै चपाउने स्वाद आउँछ हामीलाई तपाईँ बस्नलाई मजा। र त्यो खाने राम्रो नि है।
रमाइलो हुन्थ्यो। अनि तर त्यो खाँदा चाहिँ दाँत किराले खान्छ भनेर भन्थ्यो क्या पहिला पहिला
डुम्री कसले चाहिँ भन्थ्यो
गाउँमा चाहिँ। डुम्री खाएर त मेरो लुगा मैले यति बिगारेको छु। डुम्री भने अब हजुरहरूलाई थाहा छ थाहा छैन हुन्छ क्या, पाउन त पाउँछ कतिको गाउँमा, तर डुम्री नै भन्छ भने थाहा छ हुँदैन होला सायद, डुम्री नै चाहिँ भन्दैन।
फल, नेपाली फल अरू नै भन्छ होला, हाम्रो पनि डुम्री भन्छ।
ल लाग्यो। अब हामी जान्छौँ अनि खाजा खाने ठाउँमा चाहिँ गएर हजुरहरूलाई देखाउनेछु। अहिलेलाई बाई। फाइनली स्वयम्भू आइपुग्यौँ, स्वयम्भू आइपुग्यो, यता यता स्वयम्भू आइपुग्यो, आफ्नै सहरमा आइपुग्यौँ है हामी चाहिँ।
हामी चाहिँ यहाँ खाजा खान आयौँ नयाँ बजारमै लियोन क्याफेमा।
लायन
फेरि हिरो हिरो बनिहाल्नुपर्छ यसलाई, हिरो हिरो।
हिरै छ त, समीर भट्ट जस्तो छ त्यहाँ।
त्यसले समीर भट्ट भन्छ, कसैले कसैले के अरे प्रमोद खडेल रे, बच्ची धुर्वे रे। ओ my God,
होइन तर समीर भट्ट जस्तो
होटलमा आएर यस्तो खाइरहेको कसले खान्छ? हामीले खान्छ। अब हाम्रो चाहिँ भिडियो यहीँ इन्डिङ गर्छौँ।
हामी
बिहाइन्ड the scene चाहिँ हामीले धेरै रमाइलो गऱ्यौँ आज चाहिँ। कति कुराहरू खिच्न नि मिल्दैन नि त, प्राइभेट कुराहरू है,
खिच्नु पर्ने थियो तर बाटोको हालतले गर्दा अलिकति
त्यही भएर हामीले खिचेनौँ। त्यही भएर एकछिन लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु म।